अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासी हटाउने सरकारी कदमको विरोधमा बुटवलमा प्रदर्शन भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा रूपन्देही सहित 22 जिल्लाबाट आएका सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले विकल्प बिना उठीबास बन्द गर, भूमिहीनलाई लालपूर्जा they, dozer आतंक बन्द गर जस्ता लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली मिलन चोक, बस पार्क, पुष्पलाल पार्क हुँदै ट्राफिक चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। संघर्ष समितिका संयोजक खगेन्द्र पौडेलले सरकारले दीर्घकालीन व्यवस्थापनको स्पष्ट योजना नबनाई गरिब तथा विपन्न परिवारमाथि जबरजस्ती डोजर चलाएर उठीबास गराउन थालेपछि आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको बताउनुभयो। उहाँले वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई विकल्प नदिई हटाउने कार्य मानव अधिकार विपरीत भएको दावी गर्नुभयो।
जुन किसिमको एकपछि अर्को निमुखा गरिब नागरिकहरूको बस्तीमा त्यहाँ अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू थिए, उसले हुकुमबासीको एउटा बिल्ला लगाएर जुन एउटा डोजर स्क्याभेटर लगाउने काम गर्यो, काठमाडौँका ती बस्तीहरूमा घर मात्र भत्किएन, मन भत्कियो, मस्तिष्क भत्कियो, भविष्य भत्कियो, मानव अधिकार भत्किएको छ। र नेपालको संविधान 2072को गणतान्त्रिक संविधानको धज्जी उडेको छ। यसै सन्दर्भमा म अर्को एउटा के कुरा जोड्न चाहन्छु भने नेपाली सेना कालापानी, लिपुलेख, सुस्ता, तिलाठी, पशुपति नगर, माने भन्ज्याङमा परेड खेल्नु पर्थ्यो, तर गरिबको बस्तीमा किन यसरी परेड खेलेर निमुखा मानिसहरूलाई आतङ्कित बनाउने काम गर्छ? 3 जना बस्तीवासीले आत्महत्या गरे बारे छानबिन र कारबाही हुनुपर्छ यो सरकारलाई भन्ने हामी चुनौती दिन चाहन्छौँ। बस्तीवासीहरूलाई युद्धको शैलीमा ध्वस्त र आक्रमण गरिएको छ। कहाँ, कसरी, कहिले, कहाँ स्थापित गर्ने हो भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूलाई भन्ने कुनै पर्याप्त सूचना जारी गरिएको छैन। यसबाट हामीले के बुझ्नुपर्छ भने
देशभर झण्डै 12 लाख भन्दा बढी परिवार अव्यवस्थित बसोबासी तथा भूमिहीनको रूपमा रहेको संघर्ष समितिले जनाएको छ। यसबाट करिब 60 लाख नागरिक प्रत्यक्ष प्रभावित हुने समितिको दावी छ। सरकारले बसोबासीको सुनिश्चितता, लालपूर्जा वितरण तथा आधारभूत सेवाको व्यवस्थापन गर्नुपर्नेमा उल्टै बस्ती हटाउने अभियान चलाएको आरोप प्रदर्शनकारीले लगाएका छन्। सरकारको तानाशाही प्रवृत्ति भूमिहीन तथा अव्यवस्थित सुकुम्बासीले सहिदिनुपर्ने लिजा राईले बताउनुभयो।
तपाईँको आँखाले देखेन ती संविधानका धाराहरूलाई। आज हाम्रो नेपाली नागरिकहरू गरिब निमुखा बिछोडेका हाम्रो सुकुम्बासी नागरिकहरूलाई डोजर चलाइरहने, उहाँको छाप्रोमा डोजर चलाइरहने, डोजर चलाउँदै गर्दा यो सरकारलाई यति पनि थाहा रहन्छ, अल्टरनेटिभ नगरिकन डोजर चलाउन पाइँदैन। त्यसैले तपाईँले त्यो डोजर लगाएको घर बस्तीहरू हाम्रो सुकुम्बासी गरिब निमुखा नागरिकको झुप्रो हो, तर त्यही झुप्रोमा हाम्रो नेपाली नागरिकहरू खुसी खुसी साथ बाँच्नु भएको थियो। मुहारमा एउटा खुसी थियो, आँखामा आँसु थिएन। तर तपाईँले डोजर चलाउनु भएर त्यो ठाउँमा गगनचुम्बी भवन र तपाईँको आर्टिफिसियल सहरको हामीलाई आवश्यकता छैन। हामीलाई यही मातृभूमिमा जहाँ जहाँ गरिब निमुखा हाम्रो सुकुम्बासी बस्तीहरूको बस्ती छ, त्यही खुसी भएर बाँच्न दिनुहोस्, बस्न दिनुहोस् सरकार। तब धेरै के भन्ने, हाम्रो नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो मुद्दा केवल हाम्रो सुकुम्बासी दाजुभाइ दिदीबहिनीकोहरूको मात्र होइन, यो सम्पूर्ण 3 करोड नेपालीहरूको मुद्दा हो। त्यसैले 3 करोड नेपालीले 77 जिल्लाबाट यो आवाज उठान गर्नुपर्छ। हक र अधिकार यो सरकारले दिलाउन पर्छ। तपाईँले यो खुसी लुट्नुहुन्छ भने तपाईँलाई सत्तामा बस्ने अधिकार छैन। त्यसैले सरकारलाई चुनौती यो ठाउँबाट, यदि तपाईँले सुकुम्बासीको व्यवस्थापन गर्नु भएन, डोजर आतङ्क रोक्नु भएन भने तपाईँको सत्ता पनि ढल्छ। तपाईँलाई हेरचाह तपाईँ त्यो सत्तामा पुग्नु भएको छ। सत्तामा पुग्दै गर्दा तपाईँको तानाशाही प्रवृत्ति हामीले सही दिनुपर्ने अब हुँदैन। अब यो देशका हरेक नागरिक, गरिब निमुखा सुकुम्बासीहरूले तपाईँ जस्तै समान अधिकारले यो देशमा बस्न पाउनुपर्छ। सुकुम्बासीको छोराछोरीहरू रोएको पलहरू त्यहाँ देख्दै गर्दा मलाई छाती दुख्छ कि नेपालका झन्डा मेरा सुकुम्बासीका दाजुभाइको छोराछोरीले बोकेर रुँदै हिँड्दै गर्दा मलाई छाती दुख्छ, किनकि तपाईँ जस्तो यो देश र माटोलाई गद्दार गर्ने हामी होइनौँ। हामी राष्ट्रप्रेमी हौँ, यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने नागरिक हौँ। सुकुम्बासीको बस्तीलाई समेटेर एउटा गुफा जस्तो टेन्टमा लगेर राखेर आवासको हक, नेपालको संविधानको धारा 37 अनुसार आवासको हकबाट त वञ्चित गर्नुभयो। त्यही संविधानको धारा 35 अनुसार स्वास्थ्य सम्बन्धी पनि तपाईँले हक र अधिकारबाट वञ्चित गर्नुभयो। अब तपाईँले हामीबाट यो तपाईँलाई सम्मान गर्छ भने तपाईँले नसोच्नुहोस्।
छैन, सम्मान छैन, सम्मान छैन।
बस्तीलाई व्यवस्थापन गरिनुपर्छ। जसले यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, छातीमा यो देश बोकेर हिँड्छ नि, त्यसले मात्र तपाईँहरूको पीडा बुझ्छ, त्यसले मात्र तपाईँहरूको मर्म बुझ्छ, तपाईँको आँखाको आँसुलाई बुझ्छ। तर बालेन सरकार बनाउँदाले त खै कुनै कस्तो शक्तिद्वारा माथि पुग्नुभयो, देशको मायै छैन। कहिले देश चलाउनुहुन्छ, कहिले आदरणीय हाम्रो सुकुम्बासी पीडितहरूलाई डोजर लगाएर घरविहीन बनाउनुहुन्छ।
प्रदर्शनमा सहभागीहरूले विभिन्न स्थानमा वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई तत्काल हटाउने निर्णय फिर्ता लिन, वैकल्पिक व्यवस्था सहित मात्रै स्थानान्तरण गर्न तथा भूमिहीनलाई स्थायी बसोबासको अधिकार सुनिश्चित गर्न माग गरेका थिए। उनीहरूले सरकारले पटक पटक आयोग गठन गरे पनि समस्या समाधान भन्दा राजनीतिक लाभका लागि मात्रै प्रयोग गरेको आरोप समेत लगाए। सरकारको ध्यान जनतालाई सरकारको अनुभूति गराउने भन्दा पनि सुकुम्बासीको उठीबास लगाउनेमा रहेको वीरेन्द्र विकले बताउनुभयो।
अहिले बसेको ठाउँमा तत्काल लालपूर्जाको ग्यारेन्टी गरोस्। हामीले भन्यौँ जनताको घरमा डोजर लगाउने होइन। यो देशमा महँगी बढेको छ, तपाईँले महँगीले ढाड सेकेको छ। विदेशमा दैनिक हेमा नेपालमा 1500 मान्छेहरू गएका छन्, सातजना भन्दा बढी लास आएको छ। सरकारको ध्यान महँगी नियन्त्रण गर्नेतिर छैन। वर्षभरि कमाएर आएको घर टहरामा डोजर हानेर प्रचारमा अगाडि बढेको छ। यदि जनता जागे भने इतिहास साँची छ। राजा रहेनन्, पञ्चे रहेनन्, राणा रहेनन्, संसारमा जित्छु भनेर गएका हिटलर रहेनन्। र पछिल्लो चरण तपाईँहरू सबैलाई थाहा छ, लोकप्रियवादबाट प्रिय भएका सिक्किमका लेन्डुप दोर्जेहरू लोकप्रियताबाट 32बाट 31 ल्याए, तर अन्तिममा सिक्किमीकरण गरे। त्यसकारण तिम्रो दुई तिहाईको मत पनि तत्काल जेनजी आन्दोलन दुई तिहाईको मत सिद्ध्याएको इतिहास हाम्रो अगाडि थाहा छ। यदि जनतासँग न्यु खोज्यौ भने मलाई लाग्छ त्यो दिनदेखि नै तिम्रो सरकारको दिनगन्ती सुरु हुनेवाला छ, सुरु हुन्छ। तपाईँहरू अहिले पनि हेर्नुहोस्, अहिले जब जनता डराउन छोड्छ नि त्यो दिन सत्ता काम छ, र जुन दिन सत्ता काम छ नि त्यो दिनदेखि सत्ताको दिनगतिको सुरुवात हुन्छ। जनतामा त्यो तागत छ, त्यो तागतले जनताले एकचोटि हामीले अरू धेरै कुरा गरेका छैनौँ। हामीले भन्यौँ त यो देशको सिमानाको रक्षा गर।
कोण सभामा बोल्ने विभिन्न जिल्लाका प्रतिनिधिहरूले आफूहरू हजुरबाको पालादेखि सार्वजनिक तथा ऐलानी जग्गामा बस्दै आएको, त्यही ठाउँमा घर निर्माण गरेर जीविकोपार्जन गर्दै आएको उल्लेख गर्दै एक्कासी डोजर चलाउँदा हजारौं परिवार बिचल्लीमा परेको गुनासो गरेका थिए। हालका प्रधानमन्त्री बालेन्द्र शाह अव्यवस्थित तथा भूमिहीन सुकुम्बासीको भोटबाट प्रधानमन्त्री बनेको र अहिले आफू प्रधानमन्त्री बनेपछि बजारलाई क्यान्सरको रूपमा लिएर हटाउन खोजेको आरोप उनीहरूले लगाएका थिए।
मेरा बा 35 वर्ष अगाडि ऐलानीमा बसे, मेरा बाले दुःख गरे, मेरा बाले कमाएनन्, मेरा बा 82 वर्षको पुगे। यो शासकले, यो राज्यले के भन्छ भन्दा आज पनि मैले त्यही ऐलानीमा बसिरहनुपर्छ भन्छ, आज पनि मैले च्यातेको कपडा लगाइरहनुपर्छ भन्छ। के यो मन्जुर छ?
कपडा लाउन मन्जुर गर्दैन। जब मैले माग्ने सुकुम्बासी हुकुमबासी तपाईँ अव्यवस्थित बिचमा भिन्नता देखाउन खोज्छु, जब तपाईँको मैले सुकुम्बासी अव्यवस्थितका बच्चा बच्चीहरू पढ्नुपर्छ भन्ने भन्छु, अनि मलाई के भनिन्छ, अनि म जस्ता हजारौँलाई के भनिन्छ भन्दा यो त सुकुम्बासी होइन, यो त हुकुमबासी हो, यसले जनता भड्काउन लाग्यो, यसले लडाउन लाग्यो भन्छ। यस शासकहरू तपाईँहरूलाई भन्न चाहन्छु मैले, हाम्रा घरमा आएर हेर, हाम्रा घर हेर, 40 वर्षदेखि बसिरहेको घर ऐलानी घर, हामी सुकुम्बासी नहुने, हामी अव्यवस्थित नहुने। तिमीहरूको मूल्याङ्कन प्रणाली भनेको हाम्रो कपडा हो, हामीले लगाएको कपडा हो। यहाँ विदेश गएर खाडीमा दुःख गरेर पसिना चुहाएर बनाएको एक तला या दुई तला घर हो। आज एक तला दुई तला घरलाई फोटो खिचेर हालिदिन्छ, के भनिन्छ भन्दा यो त हुकुमबासी हो, यसको यत्रो घर छ। यसको मतलब के? हामी बाटामा माग्नुपर्ने हो, हामी बाटामा माग्नुपर्ने हो। म भन्न चाहन्छु, लुम्बिनी प्रदेशमा मात्रै झन्डै 2 लाखभन्दा बढी सुकुम्बासी र भूमिहीन छन्, अव्यवस्थित छन्। यो कसले गरायो भन्दा यो राज्यले गरायो। धेरैलाई लाग्यो राज्यले गरायो। राज्यले कसरी गरायो सुन्नुहोस्, म तपाईँलाई तथ्यसहित भन्छु। प्रत्येक वर्ष 33,000 भन्दा बढी मान्छेहरू भूमिहीन भएको छन्, 33,000 भन्दा बढी मान्छेहरू सुकुम्बासी भएको छन्। यो राज्यले बनाएको छ। तपाईँहरूलाई लाग्छ यो भाइले त अलि बढी नै भन्यो क्या हो, राज्यले कसरी गर्यो? म भनिदिन्छु, तथ्यसहित भन्छु, सुन्नुहोस्। तथ्यसहित कसरी भन्छु म? तपाईँको ब्याङ्कमा जागिर गरिन्छ, व्यापार गर्ने लालसा लाग्छ, देशमा केही गर्छु भन्ने हुटहुटी हुन्छ, त्यसले एउटा व्यापार गर्छ। ब्याङ्कमा जग्गा राख्छ, किस्ता तिर्न सक्दैन, ब्याङ्कले किस्ता तिर्न सक्दैन। केही मान्छेको मिलोमत्तोमा तपाईँको के हुन्छ भन्दा त्यो जग्गा लिलामी हुन्छ, त्यो जग्गा लिलामी हुन्छ, अनि त्यो मान्छे बाटोमा आउँछ, त्यसपछि त्यो पनि सुकुम्बासी बन्छ। तपाईँको छिन्नपासको नाममा मान्छेलाई सुकुम्बासी बनाइन्छ, मान्छेलाई दृष्टिबन्धको नाममा छिन्न सुकुम्बासी बनाइन्छ। राज्यले के भन्छ थाहा छ? सुकुम्बासीको परिचय राज्यले के भन्छ भन्दा 3 पुस्तासम्म जग्गा नहुने भन्छ। बा बाजे आफ्नो नाममा जग्गै नहुने सुकुम्बासी भन्छ। अनि राज्यले बनाएको सुकुम्बासीलाई के भन्ने? राज्यले बनाएको सुकुम्बासीलाई के भन्ने? ब्याङ्कले लिलामी गरेर बनाएको सुकुम्बासीलाई के भन्ने? दृष्टिबन्ध भएर सुकुम्बासी भएकोलाई के भन्ने? तपाईँको छिन्न पास गरेर सुकुम्बासीलाई के भन्ने भन्दाखेरि यदि हामीहरूलाई भूमिहीन अव्यवस्थित सुकुम्बासीलाई हुकुमबासी देखिन्छ भनेपछि सबैभन्दा यो सुकुम्बासी बनाउने अपराधी को हो भने यो सरकार हो, यो राज्य हो।
संघर्ष समितिले सरकारले आफ्ना माग सम्बोधन नगरे देशव्यापी आन्दोलन थप सशक्त बनाउने चेतावनी समेत दिएको छ। समितिले स्थानीय तहदेखि संघीय सरकारसम्म वार्ताका लागि पहल गर्न आग्रह गर्दै समस्याको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिएको छ। रूपन्देहीमा जम्मा भएका 23 जिल्लाका अव्यवस्थित तथा भूमिहीन सुकुम्बासीको भेलाले सोमबार आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने तथा सरकारलाई सुझाव दिने जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।